नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कुनै बेला बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाललाई गणतन्त्रको सुन्दर फूल भन्ने गर्थे। त्यति मात्रै होइन, प्रचण्डले संसदको बजेट अधिवेशनको सम्बोधनको क्रममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जित आफूले प्राप्त गरे जस्तै भएको भन्दै अहिलेको प्रणाली व्यवस्था ल्याउन खेलेको भूमिकाबारे स्मरण गराएका थिए।
सबै बुद्धिजीवीहरूले पनि यो प्रक्रिया बुझेका सबै मानिसहरूले पनि भनिराखेकै छन्, तपाईहरूले पनि बुझिराख्नु भएकै होला। यो चाहिँ मा राम्रो नियत देखिँदैन। आफैले सदन बोलाउने, आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो।
प्रचण्डले परिवर्तन र चुनावी परिणामप्रति बेला बेलामा शङ्का भने व्यक्त गर्दै आएका छन्। यस्तोमा सुर्खेत पुगेका प्रचण्डले भने प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय चालेका कदमले राष्ट्र निर्माण हुन नसक्ने भन्दै आक्रोश पोखे।
संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढंगले सहयोग गर्ने कुरा नै गरेका हौं। पहिला सहयोग बुँदे आउँदाखेरि यी मोटामोटी कैयौं कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्।
गणतन्त्रका सुन्दर फूल भन्दै सदाशयता देखाउने गरेका प्रचण्ड निर्मम पेश हुन थालेका छन्। पछिल्लो समय उनको पार्टीमा विरोध र नेतृत्वबाट हट्नुपर्ने दबाव बढ्दो छ भने प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको विषय पनि चलिरहेको छ। ओलीलाई पनि एमालेमा चलिरहेको घेराबन्दी तोड्न केही उपाय लगाउनुपर्ने बाध्यता छ भने प्रचण्डलाई पनि त्यस्तै देखिन थालेको छ, जसका कारण प्रचण्डले सरकारप्रति आक्रामकता देखाउन थालेका त होइनन् भन्ने शङ्का देखिन्छ।
कम्युनिस्ट आन्दोलनको एकता गरेर जानुपर्दछ, किन वामपन्थी आन्दोलन यो चुनावपछि पक्कै पनि धक्का खाएको छ र एकताको आवश्यकता देखिएको छ भनेर नीतिगत निर्णय पनि हामीले गरेका छौँ। तपाईँले सोधे जस्तो यो नीतिगत निर्णयको साथसाथै विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक अनौपचारिक छलफल भइ पनि राखेका छ, तर तत्कालै एकता भइहाल्ने, एउटै पार्टी बनिहाल्ने अवस्था त बनेको छैन। सहकार्य गर्दै गएर, समझदारी बनाउँदै गएर, विश्वास बढाउँदै लगेर एउटा बिन्दुमा गएर ध्रुवीकरण हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
प्रचण्डले पार्टी एकता, सहकार्य र समन्वय गर्ने र यो सम्भावना बढी एमालेसँगै रहेको भन्नु र उनीहरूबीच समान दबाव आउनुले पनि शङ्का देखाएको छ। तर प्रचण्ड अत्यन्तै निर्मम र अत्यन्तै कोमल हुन सक्ने नेता भएकोले उनले सरकार विरुद्ध बोलेको आवाज पछिल्लो समय देखिएको सरकारको निर्णय क्षमतामाथि पनि हुन सक्ने कतिपयले दावी गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।